दर्शकबिनहरू, यति बेला हामी नेपाली काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधरहरूले आयोजना गर्न लागेको विशेष महाधिवेशन स्थल अर्थात् भृकुटीमण्डपमा आइपुगेका छौँ र यहाँनिर विशेष महाधिवेशन पक्षधरहरूले तयारी के कसरी अगाडि बढाएका छन्, यहाँनिर के कस्ता कामहरू भइरहेका छन् विशेष महाधिवेशनका लागि भन्ने विषयमा जान्न आउँदाखेरि चाहिँ त्यस्तो खासै कुनै तयारी त छैन। यद्यपि विशेष महाधिवेशन पक्षधरका नेताहरूले दाबी गरे अनुसार चाहिँ अब केही दिन अब आजदेखि नै उहाँहरूले चाहिँ कामलाई तीव्रता दिने अथवा यहाँनिर स्टेज बनाउने, यो खुल्ला मञ्च जुन यहाँहरूले देखिरहनु भएको छ, यो खुल्ला ठाउँ जुन देखिरहनु भएको छ, यहाँनिर स्टेज बनाउनेदेखि लिएर विभिन्न प्रकारका टेन्टहरू लगाएर प्रतिनिधि महाधिवेशन प्रतिनिधिहरूलाई व्यवस्थापन गर्ने सम्मको कामका लागि आजदेखि त्यो तयारीलाई तीव्रता दिने जानकारी गराएका छन्।
मञ्च व्यवस्थापनका लागि साथीहरू सबै लाग्नु भएको छ। आजदेखि हामी तीव्र गतिमा पहिला डिजाइन गरेर त्यसलाई कसरी बनाउने भन्ने कुरा प्लानिङ गरेर डिजाइन गरेर त्यो डिजाइन अनुसार काम गर्नलाई आजदेखि सुरु गर्नुहुन्छ। 27 गते हामी एकदम भृकुटीमण्डप एकदम झगै झकाउ जसरी 14औं महाधिवेशन गरेको थियौँ त्योभन्दा अझ डिजिटल रूपमै राम्रो व्यवस्थापन गरेर त्यो व्यवस्थापन गर्नलाई साथीहरूले प्रत्येक साथीहरू काठमाडौँको सब सचिव चाहिँ गोविन्द पोटासिनीको नेतृत्वमा यो मञ्च व्यवस्थापन समिति बनेको छ। उहाँले चाहिँ हेर्नुभएको छ र अरू साथीहरूले त्यसलाई चाहिँ प्राविधिक किसिमले विभिन्न खालको रूपमा सहयोग गरिरहनु भएको छ। त्यसकारण यो व्यवस्थापनका लागि तयारीका लागि केही समस्या छैन। यो भाडामा पनि हामीले लिइसकेका छौँ। त्यसकारण सबै कुरा यहाँ कसरी कहाँ स्वास्थ्य शिविरको व्यवस्थापन गर्ने, कहाँ भोजनको व्यवस्थापन गर्ने, कहाँ कार्यक्रम सारा सेल्फी स्ट्यान्ड बुथदेखि सबै कुरा तयारी भएको छ। हामीले चाहिँ गर्नुपर्ने छपाईदेखि लिएर सबै कुरा काम गरिरहेका छौँ। झन्डा चाहिँ अहिले पोल पोलमा झन्डा राख्ने काम भइरहेछ। विभिन्न ठाउँमा पुलहरूमा ब्यानर तुल राख्ने काम पनि त्यो खालको रूपमै तयारी अवस्थामा छ। त्यसकारण यो 27 गते काठमाडौँमा हामी पूर्ण रूपमा जग्गा जग्गा साथ यो विशेष 14औं दोस्रो विशेष महाधिवेशन चाहिँ भव्यता साथ सम्पन्न गर्नलाई सबै साथीहरू खट्नु भएको छ, मेहनत गर्नुभएको छ। तयारीमा कहीँ कमी छैन। यो विशेष महाधिवेशनका साथीहरू सबै जो यो विशेष महाधिवेशन पक्षधर साथीहरू हुन्छ सबैलाई व्यक्ति व्यक्तिलाई मैले तपाईँको टेलिभिजन मार्फत पनि अझ नथाहा पाएका साथीहरूलाई पनि भने होइन भने पर्सनल रूपमा भेटेर मान्छेलाई जसले जे सक्छ आर्थिक रूपमा सहयोग गर्न भनेका छौँ। गाउँ जिल्ला बस्ती बस्तीबाट आउने साथीहरूलाई पनि सकेसम्म यो विशेष महाधिवेशनमा आर्थिक भार नपार्ने गरी आफ्नो व्यवस्था आफै गर्ने, जसले सक्दैन त्यसका लागि सबैले मिलेर व्यवस्थापन गरेर हामीले उहाँहरूलाई पनि सहज तरिकाले यो व्यवस्थापन यो कार्यक्रममा सहभागी बन्ने वातावरण बनाउने खालको रूपमा हामीले प्लान गरेका छौँ। जसले सक्छ त्यसले आफूले गर्ने, जसले सक्दैन त्यसलाई हामी सबै मिलेर व्यवस्थापन गर्ने पक्षमा लागेका छौँ।
हामी वास्तवमा यो आवास तथा भोजन व्यवस्थापन र विशेष गरेर मञ्च व्यवस्थापनको तयारीमा लागिरहेका छौँ। यो विशेष गरेर हामीले किचनको यहाँनिर खाना बनाउने कुराका लागि यो एरियालाई हामीले कभरेज गर्छौँ। त्यसै गरी दोस्रो दिन हामी गार्डनलाई पनि प्रयोग गर्छौँ। अगाडिको जुन तपाईँहरूले अहिले देखिरहेको जुत्ता राखेको स्टल छ त्यसमा चाहिँ हामीले स्वास्थ्य शिविर र हामीले त्यसलाई चाहिँ सेल्फी सेन्टरको रूपमा बनाउँछौँ र यहाँ खुला ठाउँमा हामीले मञ्च व्यवस्थापन गरेर यो खुला चौरमा उद्घाटन सत्र गर्छौँ भने अगाडिपट्टि रहेको ठुलो प्रदर्शनी हलमा हामीले मञ्च सत्र गर्ने र यसलाई यो नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनलाई भव्य र व्यवस्थित ढङ्गबाट कसरी सञ्चालन गर्न सकिन्छ, त्यसका लागि के के तयारी गर्न सकिन्छ भनेर भर्खर मात्रै हामीले अहिले बजार यो सडकमा का पुरै पोलहरूमा झन्डाहरू राख्ने कार्यक्रमको तयारी भएको छ भने यतापट्टि क्याटरिङले पनि आफ्नो ठाउँमा नक्साङ्कन गर्दै हुनुहुन्छ। त्यसै गरी मञ्च व्यवस्थापन गर्नका लागि हामीले जसलाई जिम्मा दिएका छौँ उहाँहरूले पनि मञ्चको व्यवस्थापन गरिरहनु भएको छ। समितिमा हामी छौँ तर प्राविधिक काम गर्ने टोलीसँग हामीले छलफल गरेर अगाडि बढिरहेका छौँ भने नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनका लागि भृकुटीमण्डपको यो चौघेराभित्र हामीले सबै स्थलहरू हामीले लिइसकेका छौँ। त्यसअनुसार कुन ठाउँलाई के उपयुक्त हुन्छ भन्ने कुरालाई निर्धारण गरेर म्यापिङ गरिसकेका छौँ। अब हामी त्यो तत्त ठाउँमा सबै स्थलहरू राखेर काम गर्ने कुरालाई युद्ध स्तरबाट अगाडि बढाउँछौँ र यो नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन भव्य र सभ्य रूपमा बनाउँदैछौँ। देश विदेशबाट पाल्नुहुने सबै महाधिवेशन प्रतिनिधिहरूलाई कुनै पनि किसिमको असुविधा नहोस् र यो दोस्रो विशेष महाधिवेशनमा उहाँहरूले सौहार्द रूपमा प्रस्तुत हुन पाउने र पार्टिसिपेट हुन पाउने वातावरण सिर्जना गर्न सक्ने गरी यहाँको भौतिक पूर्वाधारलाई हेरिकन हामीले व्यवस्थापन गरेका छौँ। भौतिक पूर्वाधारको व्यवस्थितीकरण गर्ने कुरालाई पनि सहज होस् भन्नका लागि हामीले मूल गेटलाई व्यवस्थित गर्छौँ र विशेष गरेर काठमाडौँ उपत्यकाभित्र 10वटा गेट मूल ठुल्ठुला गेट बनाउँछौँ। त्यसै गरी हामीले एलइडी चोकचोकका एलइडी टिभीमा दोस्रो विशेष महाधिवेशनका फ्लोरहरू हामीले फाल्ने गर्छौँ। त्यहाँ पनि हाम्रा त्यहाँनिर हाम्रा विशेष महाधिवेशनको प्रचार प्रसार सामग्री छोड्ने गर्छौँ र विशेष गरेर यो आधुनिक रूपमा अझ प्रविधि मैत्री कसरी बनाउन सकिन्छ, अहिलेको IT friendly कसरी बनाउन सकिन्छ त्यो आधारमा अगाडि बढ्ने र देश विदेशबाट आउनुभएका सबै महाधिवेशन प्रतिनिधिहरूलाई एउटा उत्साहका साथ यो विशेष महाधिवेशनलाई उत्सवको रूपमा मनाउने गरी अगाडि बढ्ने गरी हाम्रो तयारी भएको छ।
यो जुन योभन्दा पनि मैले यो 14औं महाधिवेशनमा मञ्च व्यवस्थापन प्रचार प्रसारको जिम्मा मलाई नै थियो र यो ठाउँमै हामीले पहिला चाहिँ नि 14औं महाधिवेशनको मञ्च तयार गरेको थियो। त्यही अनुसार अहिले पालि पनि हामीले यही ठाउँमा मञ्च बनाएर यहाँ ओपनिङ सेसन चाहिँ हामीले यसमा गर्छौँ र बन्द सेसन चाहिँ हामी त्यो हलभित्र गर्छौँ। हाम्रो त्यस्तो चाहिँ नि ठुलो किसिमको तडक भडक मञ्च चाहिँ हुँदैन, हाम्रो सिम्पल किसिमको मञ्च हुन्छ। लगभग लगभग हाम्रो 40 बाई 60 को चाहिँ मञ्च हुन्छ र दायाँ बायाँ मिडियालाई चाहिँ बेग्लै बेग्लै दुईवटा मञ्च हुन्छ, दायाँ बायाँ सानो सानो मञ्च र मेन मञ्च चाहिँ तपाईँको 40 बाई 60 को बन्छ र त्यसमा ओपन मञ्च हुन्छ हाम्रो। त्यस्तो चाहिँ नि त्यो ढाक्ने मञ्च हुँदैन, ओपन मञ्च हुन्छ। त्यो ओपन सेसन कार्यक्रम भएकोले ओपनै मञ्च हुन्छ। त्यो चाहिँ तडक भडक ठुलो हुँदैन र मञ्चको दायाँ बायाँ हामी चाहिँ नि त्यो एलइडी राख्छौँ र त्यो बाहिर पनि एलइडी राखेर चाहिँ नि अलिकति चाहिँ नि जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई हेर्नको लागि चाहिँ नि अलिकति सहज हुने वातावरण हामी बनाउँछौँ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा राजु आचार्य, भृकुटीमण्डप, काठमाडौँ।